मौरीको घारमा अरिङ्गाल आयो र यो अरिङ्गालले मौरीलाई कसरी छोपेर लान्छ भनेर मैले यहाँ रिसर्च गरिराखेको छु। भिडियो एकदमै रोचक छ। र सुरुमा जब अर्याल आउँछ र अर्याल आइसकेपछि मौरीहरू केही घारबाट आफ्नो सुरक्षाको लागि निस्किने गर्दछन्। जब अर्याल मौरीको नजिक पुग्न थाल्छ तब तिनीहरूले एक प्रकारको भाइब्रेसन छोड्ने गर्दछन्, जसरी हामीले यहाँ देखिएको छ। जब मौरीहरू केही नजिक जान्छन् तब त्यसले छुट्टै एक प्रकारको भाइब्रेसन छोड्छ मौरीहरूले। र यो अरिङ्गालले मौरी खाएर लगभग धेरै नै चाहिँ घाटा बनाउँछ। र मैले अहिले यहाँ रिसर्च गर्न खोजेको के भन्दाखेरि यसले कसरी मौरीलाई समात्छ भनेर मैले रिसर्च गर्दैछु। भिडियो रोचक छ र मैले क्यामेरा अलिकति नजिक पनि ल्याएँ अहिले र हेर्दैछु। र यो अरिङ्गाल के गर्दो रहेछ त भन्दाखेरि जब मौरीहरू त्यहाँ बसेका छन् त्यो बसेको ठाउँमा यो ट्याक्क टिप्न जान चाहिँ सक्दो रहेछ। मैले एउटा दृश्य के पनि देखेको छु भने मौरी यदि त्यसरी अलिकति अरिङ्गाल चाहिँ त्यसरी बसिराखेको मौरीमा घारमै आक्रमण गर्यो भने सबै मौरीले अरिङ्गाललाई ढाकेर मारिदिने गर्दछन्। अब त्यसपछि हामीले यहाँ देख्दैछौँ, अलिकति चाहिँ मौरीहरू पनि मैले नजिकबाट देखाएको छु। र यो आडामा ठ्याक्क आएर त्यहाँ चाहिँ अरिङ्गाल बस्यो भने ती मौरीहरूले, बाहिर रहेका मौरीले उत्तिखेर घेरेर त्यसलाई त्यहीँ अट्ठाएर मार्ने गर्दछन्। र यो अरिङ्गाल पनि धेरै बाठो हुने गर्दो रहेछ। प्रकृतिले हरेक कुरालाई केही न केही चाहिँ एउटा सूत्र आफ्नो चाहिँ उसमा जीवनमा दिएर पठाएको हुन्छ। यो आउँदै जाँदै आउँदै जाँदै गइरहेको छ र मैले यसको फुटेज म केही नजिक बसेर हेरिरहेको छु। र यसले धेरै प्रयास गर्छ र माउरीहरू धेरै चाहिँ नि अब त्योबाट बच्न पनि प्रयास गर्छन्। र चाहिँ घरिघरि उताबाट उडेर आएका माउरीहरू त्यसमै ठोक्किन्छन् पनि, तर त्यसले यस्तो तरिकाले त्यो आफ्नो पखलाई चाहिँ फरफराएर एकै ठाउँमा अडिने, जस्तो गौडाइ अडिन्छ नि त्यसरी नै अडिएर उसले एउटा प्रतीक्षा गरिराखेको हुन्छ। र त्यो उतापट्टि बसेका माउरीहरू पनि त्यो विशेष कुट लिएर आएका र चारो चर्न जाने माउरीहरू त्यहाँबाट चाहिँ आदान प्रदान हुन्छन्। र जुन सुरक्षा गर्न बसेका माउरीहरू छन् ती माउरीहरू चाहिँ त्यही सुरक्षा गरेर एक प्रकारको डर देखाएर बसिराखेका हुन्छन् भने यो एकदम निर्धक्क भएर त्यो उताबाट उडेर आउने माउरीलाई कुर्छ। यसको विशेष के रहेछ भन्दाखेरि यो चाहिँ उडेका माउरीहरूलाई घारको नजिक आउँदा त सोलो भएका हुन्छन् माउरीहरू, उड्नलाई होइन त्यति तीव्र गतिमा आएका हुँदैनन्। त्यस्तो अब समयमा यसलाई समात्न पनि सकियो। त्यस कारणले यसले के गर्दो रहेछ त भन्दाखेरि अलिकति माउरीहरू उडेर आइरहेका माउरीहरू अलिकति सोलो मोसनमा अलि बच्चा खालको माउरी छ अथवा त्यसमा झम्कापेट भएर ट्याक्क पऱ्यो भने त्यसलाई चाहिँ यसले समात्दो रहेछ। अब हामी यहाँ हेर्दैछौँ, यसले एकदमै कोसिस गरिराखेको छ र भिडियो पनि रोचक छ। अब हामीले भिडियो लामो नबनाऊ, केही फरवर्ड गरौँ र यसले ठ्याक्क समातेको ठाउँलाई हामीले क्याच। मैले भिडियोलाई केही फरवर्ड पनि गरेको छु, फास्ट बनाएको छु। र यसरी यसले धेरै प्रयास गर्यो, एक दुई पटक चाहिँ यसले बिचमा समाति पनि सकेको थियो, तर यसले समात्न सकेन र मौरीहरू पनि त्यही चलाकी अनुसार उनीहरूले काम गरिराखे र यो चाहिँ यसरी चाहिँ यसले अगाडि बढिराखेको छ। र यिनीहरू निरन्तर यो चाहिँ अरिङ्गाल पनि आफ्नो शिकार समात्नको लागि निरन्तर प्रयासमा छ भने यता मौरीहरू पनि आफ्नो ज्यान बचाउन सुरक्षा गर्नको लागि निरन्तर प्रयासमा छन्। यो एउटा प्रकृतिको खेल हो होइन, र प्रकृतिलाई हामीले हेर्दा निहाल्दा एकले अर्कोलाई चाहिँ नि खाँदै आफ्नो आहारा बनाउँदै यसरी एउटा जीवन चक्र चलेको हुन्छ र हामीले यो यहाँ जीवन चक्र पनि देख्यौँ। र यही समयमा ट्याक्क यसले चाहिँ मौरीलाई च्याप्प समातेको छ, तर मेरो क्यामेरा नजिक भएको हुँदा मैले ठ्याक्क त्यो दृश्य समातेर उडेर लिएर हिँडेको देखाउन पाइनँ। यही बेलामा ठ्याक्कै यो आएको मौरीलाई उसले समातेर लिएर गयो र यो क्यामेरा उता नजिक भयो, मौरी समातेको दृश्य थोरै टाढा भयो। अर्को पटक फेरि म त्यो ट्याक्कै समातेर लगेकै दृश्य पनि मैले दुईवटा क्यामेरा फिट गर्नुपर्ने रहेछ र त्यसपछि त्यसले मौरी उडेर आएको मौरीलाई च्याप्प बाटोमै समातेर लिएर गयो। यसरी यो प्रकृतिको एउटा नियम, एउटा खेल यसरी भइरहेको छ। र हजुरहरूलाई यो दृश्य चाहिँ कस्तो लाग्यो र यसको रोकथामको लागि के के गर्न सकिन्छ तपाईहरुले कमेन्ट पनि गर्नुहोला। अरिङ्गाल पर्केपछि मौरीलाई धेरै असर पर्छ। मौरीले निरन्तर जुन काम गरिरहने एउटा चाहिँ पद्धति हुन्छ त्यो सिस्टम नै बिग्रन्छ र मौरीले सही समयमा र पर्याप्त मात्रामा मह उत्पादन गर्न सक्दैनन्। तसर्थ अरिङ्गाल यस्ता विभिन्न किसिमका शत्रुहरू मौरीबाट र मौरीलाई यी चिजहरूबाट जोगाउनुपर्छ। के के जोगाउने उपायहरू हुन सक्छन् ती हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूलाई भिडियो मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। धन्यवाद।